आज हाम्रो बीचमा एनसिएफ नेपालका महासचिव पास्टर शेरबहादुर एसीजी हुनुहुन्छ। पास्टर शेरबहादुर एसी विगत लामो समय नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टमा 20 वर्ष फुल टाइम स्टाफको रूपमा सेवा पुर्याउनु भयो। साथसाथै कोइनोनिया पाटन चर्चमा एल्डरको रूपमा धेरै वर्ष सेवा गर्नुभयो र साथसाथै अहिले भर्खरै नेपालको सबैभन्दा पुरानो संस्था एनसिएफले उहाँलाई विश्वास गरेर महासचिव जस्तो गरिमामय पदमा नियुक्त गरेको छ र उहाँ एनसिएफका हालसालै नवनियुक्त महासचिवज्यूसित आज हामी उहाँको कार्यकक्षमा भेट गरिराखेका छौँ जयमसी टिभीको टिम, र उहाँले हामीलाई केही आशिषपूर्ण कुरा बताएर हामीलाई सहायता गर्ने कुरा भएको छ र त्यसको लागि महासचिवज्यू जयमसीह,
जय मसीह, जय मसीह।
कस्तो हुनुहुन्छ?
एकदमै सन्चै छु, धन्यवाद।
तपाईँ एनसिएफको महासचिव कहिले नियुक्त हुनुभयो?
म चाहिँ धेरै लामो भएको छैन, लगभग 4 महिना हुँदैछ अहिले म महासचिव भएर यहाँ यो कार्यभार सम्हालेको। यो 2075 साल भदौ महिनाको 10 गते मलाई उहाँहरूले एउटा विशेष कार्यक्रम गरेर अनि उहाँहरूले मलाई स्वागत गर्नुभएको थियो र 11 गतेबाट लागू हुने गरिकन म यस ठाउँमा प्रवेश गरेको थिएँ।
तपाईँले विगत लामो समयदेखि नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टदेखि लिएर आफ्नै मण्डलीमा पनि विभिन्न सेवा पुर्याउनु भयो र अहिले एनसिएफमा आउँदाखेरि के कस्तो भइरहेको छ, अर्थात् यहाँको सेवा कायम गर्दा केही अप्ठ्यारो परेको छ?
हुन्छ, धन्यवाद। मैले नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टमा 20 वर्ष सेवकाई गरेँ, अनि यहाँलाई थाहा छ। अनि त्यसै गरिकन मैले कोइनोनिया पाटन चर्च अन्तर्गतको हाम्रो कोइनोनिया लिडरसिप इन्स्टिच्युट अफ नेपालमा चाहिँ 6.5 वर्ष प्रिन्सिपलको रूपमा सेवकाई गरेँ र अहिले यहाँनिर एनसिएफमा 4 महिनादेखिबाट महासचिव भएर काम गरिरहेको छु। अब त्यहाँ चाहिँ म अब कोइनोनियामा छँदाखेरि कोइनोनियाका मण्डलीहरूको बिचमा सेवकाई गरिरहेको थिएँ भन्दा अनि अहिले चाहिँ यहाँ एनसिएफमा हुँदाखेरि अलि क्षेत्र फराकिलो भएको छ, अलि ठुलो प्रकारले काम गर्ने मौका पाइएको छ। नेपालका विभिन्न क्षेत्रहरू घुम्ने मौका पाइएको छ, विभिन्न पास्टर अगुवाहरूलाई भेट्ने, उत्साह दिने, प्रभुको वचनको सेवकाई गर्ने मौका पाएको छ। एकदम राम्रो भइरहेको छ।
एनसिएफको इतिहासबारे केही कुरा भनिदिनुहुन्छ कि हाम्रो दर्शक महानुभावहरूलाई?
हुन्छ, धन्यवाद। एनसिएफ नेपाल यो राष्ट्रिय मण्डली सङ्गति चाहिँ आजभन्दा 60 वर्ष अगाडि, यसलाई मितिमा ठ्याक्क भन्नु पर्यो भने 1960 साल जनवरी 17 तारिकको दिन 2017 सालमा अनि 30 जना पास्टर अगुवाहरू मिलेर एउटा सङ्गतिको रूपमा एनसिएफलाई सुरुवात गर्नुभएको थियो। अनि खास गरिकन त्यतिखेर 17 सालमा अब मण्डलीहरूमा धेरै सतावटहरू सुरु भएको थियो, सुसमाचारको क्षेत्रहरूमा धेरै गाह्रो भइरहेको थियो। त्यस कारणले हामी मण्डलीहरू त्यतिखेर कुनै डिनोमिनेसन थिएन, सम्प्रदाय थिएन नेपालमा। त्यस कारणले जे थियो एनसिएफएन नै थियो र एनसिएफएनले सबै चाहिँ मण्डलीहरू मिलेर चाहिँ हामी एक आपसमा सङ्गति गर्नुपर्छ अनि प्रभुमा सबै व्यक्तिहरूलाई अगाडि बढाउनुपर्छ भनेर उहाँहरूले यसलाई सुरुवात गर्नुभयो आजभन्दा 60 वर्ष अगाडि। अनि त्यो बिस्तारै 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 अहिले त नेपालभरि नै यो अहिले फैलिएको छ र सातै प्रदेशमा अहिले हामीले विभिन्न समितिहरू बनाएका छौँ। अनि सातै प्रदेशमा दिदीबहिनी समिति बनाएका छौँ, सातै प्रदेशमा जवानहरूको समिति बनाएका छौँ, सातै प्रदेशमा पनि हाम्रो समिति भएर उहाँहरूले काम गरिरहनु भएको छ। अहिले त नेपाल अधिराज्यभरि अनि यसले सेवकाई गरिरहेको छ। अनि विशेष अहिले हामीसँग लगभग 4000 भन्दा बढी मण्डलीहरू आबद्ध हुनुहुन्छ र यसरी यो संस्था एउटा पुरानो संस्था, ऐतिहासिक संस्था अनि अगाडि बढिरहेको छ र प्रभुको महिमा गरिरहेको छ।
यो एनसिएफ नेपालको सबैभन्दा पुरानो क्रिस्चियन संस्था हो। जुन बेला नेपालमा हातको औँलामा गन्दा विश्वासी पाइन्थे र एक दुईवटा मण्डली अर्थात् दुई चारवटा मण्डली भएको बेलामा स्थापना भएको मण्डली हो। अहिले यसमा आबद्ध हाम्रा ठुला मण्डलीहरू, विशेष गरी इतिहास बोकेका मण्डलीहरू कतिवटा आबद्ध छन् त यहाँ?
अब धन्यवाद यहाँलाई। ठुला मण्डली भनेर अब कसलाई भन्ने होइन, सङ्ख्यालाई हेर्ने हो कि होइन, उहाँहरूको विश्वासको आधारलाई हेर्ने हो कि शाखा मण्डलीको?
मैले भन्न खोजेको जस्तो कि रामघाट, ज्ञानेश्वर अर्थात् यस्तै पुराना मण्डली।
हजुर, सुरुको दिनहरूमा हामीले हेऱ्यौँ भने अब खास गरिकन रामघाट मण्डलीको पास्टर नै डेभिड मुखिया नै यसको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। अनि त्यस पछाडि गएर नेपाली इसाई मण्डली ज्ञानेश्वरको वरिष्ठ पास्टर रेभरेन्ड रोबर्ट कार्थकज्यू त्यस पछाडिको अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि त्यही मण्डलीको अर्को व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ पनि एस सोदैमाज्यू, उहाँ पनि अध्यक्ष भएर काम गर्नुभयो।
अनि थुप्रै व्यक्तिहरूले उहाँहरू अध्यक्ष भएर सेवकाई गर्नुभयो, काम गर्नुभयो। तर पछाडि गएर अब अलिकति उहाँहरूले आफ्नो एउटा सम्प्रदाय सुरुवात गरिसके पछाडि अनि उहाँहरू आफ्नै प्रकारले अगाडि बढिरहनु भएको छ। तर पनि हाम्रो कार्यक्रमहरूमा आउनुहुन्छ, उहाँहरूको सहानुभूति, सहयोग, प्रार्थना निरन्तर रूपमा छ। अहिले हामी खास गरिकन नेपालमा अहिले जुन प्रकारको इसाईहरूको बिचमा जुन प्रकारको अहिले धेरै अप्ठ्यारा कुराहरू छन्, समस्याहरू छन्, यी सबै कुराहरूमा हामी सबै एकजुट भएर अगाडि बढिरहेका छौँ, सँगै अगाडि छौँ अनि प्रभुको काम गरिरहेका छौँ।
यो एनसिएफले नेपाल अधिराज्यभरि मण्डली बनाउन पनि सहायता गर्छ भन्ने हामीलाई थाहा छ। यो मण्डली बनाउन सहायता गर्ने कुराबारे भनिदिनुहुन्छ कि?
धन्यवाद यहाँलाई। हामीले विशेष गरिकन हाम्रो एनसिएफको मेन उद्देश्य भनेको चाहिँ आत्माको एकता कायम राख्ने भन्ने हो। हाम्रो विश्वासको सार मिल्ने सबै व्यक्तिहरूसँग आत्माको एकता राखेर अगाडि बढ्ने र सबै मण्डलीका दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुमा अगाडि बढाउने, उहाँहरूलाई मण्डलीलाई सुदृढ गर्ने, बलियो बनाउने हाम्रो विशेष उद्देश्य हो। त्यही अनुरूप हामीले कामहरू गरिरहेका छौँ। अनि त्यसको साथसाथै हामीलाई भौतिक कुराहरूको पनि आवश्यकता पर्छ। अनि धेरै मण्डलीहरू, गाउँघरका मण्डलीहरूको उहाँहरूको आफ्नै भवन छैन, जग्गा छैन, यस कारणले गर्दाखेरि सङ्गति गर्नलाई धेरै गाह्रो भइरहेको छ। अनि यस कारणले गर्दाखेरि एनसिएफ नेपालले अहिले चाहिँ विभिन्न ठाउँहरूमा रहेका व्यक्तिहरूलाई, मण्डलीहरूलाई अनि विशेष गरिकन केही रकम आर्थिक सहायता गर्छ, जसले गर्दाखेरि उहाँहरूले आफ्नो मण्डली भवन निर्माण गर्ने कामहरू गर्नुहुन्छ। लगभग वर्षमा अब 30-35 वटा मण्डली भवनहरू निर्माण गर्नलाई नेपाल राष्ट्रिय मण्डली सङ्गतिले सहायता गर्ने गरेको छ।
तपाईँले भर्खर भन्नुभयो कि नेपाल राष्ट्रिय मण्डली अन्तर्गत 4000 भन्दा बढी मण्डली छन्, तर यी मध्ये कतिवटा मण्डली बनाइसक्यो त एनसिएफएनले
अब
रेकर्डमा भएअनुसार?
हामीसँग त्यो एक्ज्याक्ट त्यो आँकडा त अहिले हामीसँग छैन यति नै भन्नलाई, तर थुप्रै मण्डलीहरू नेपाल राष्ट्रिय मण्डली सङ्गतिले थुप्रै मण्डलीहरू बनाएको छ, निर्माण गर्नलाई सहायता गरेको छ। अनि हामीले अब एक वर्षमै 30-35 वटा मण्डली बनाउँछौँ, भवनहरू बनाउनलाई सहायता गर्छौँ भन्दाखेरि विगत लामो समयदेखिबाट यो कार्यक्रम अगाडि बढिरहेको छ। त्यसले गर्दा थुप्रै मण्डलीहरू, भवनहरू बनिसकेका छन् जस्तो मलाई लाग्छ।
विशेष गरी सुदूरपश्चिम र मध्यपश्चिममा एनसिएफको मण्डली कि अर्थात् कसैको मण्डली भनेर एक किसिमको विवाद हुँदो रहेछ, मैले त्यहाँ सुनेको क्याम्पस क्रुसेडको स्टाफ हुँदा। यो के साँचो हो त? एनसिएफ र अरू मण्डली भनेर अलिकति पानी बराबर भयो जस्तो पनि विश्वासीमा देखियो, यो हो कि कसो हो?
हुन्छ, धन्यवाद। विगतका दिनहरूमा त्यस्ता केही अप्ठ्यारा परिस्थितिहरू थिए। अब हाम्रो अग्रजहरूले के प्रकारले काम गर्नुभयो मलाई थाहा छैन, तर पनि यो फलानु मण्डली अनि यो फलानु सम्प्रदायको मण्डली, यो एनसिएफको मण्डली भन्ने प्रकारको कुराहरू पनि थिए। अनि यहाँले भन्नुभयो जस्तै कति ठाउँमा पानी बारबारको स्थिति पनि थियो होला, तर अहिले त्यस्तो छ जस्तो मलाई लागिरहेको छैन। अनि हाम्रो अहिले अध्यक्षको रूपमा हाम्रो पास्टर हनोक तामाङजी हुनुहुन्छ। अनि उहाँले विशेष तिनवटा कुराहरू अगाडि सार्नु भएको छ। अनि त्यो तिनवटा कुराहरूमा चाहिँ एउटा पहिलो कुरा चाहिँ हामी चाहिँ सम्बन्ध विस्तार गर्न चाहन्छौँ। जो जोसँग हाम्रो विश्वासको सार मिल्छ ती व्यक्तिहरूसँग हाम्रो सम्बन्ध, जो जोसँग हाम्रो सम्बन्ध बिग्रेको छ, जो जोसँग हाम्रो सुमधुर सम्बन्ध छैन, अनि सम्बन्ध हामी विस्तार गरेर अनि हामी अगाडि बढ्न चाहन्छौँ। अनि दोस्रो कुरो उहाँले भन्नुभएको छ सङ्गति गर्ने कुरा। अनि हामी सबैसँग जो जोसँग हाम्रो विश्वासको सार मिल्छ अनि ती व्यक्तिहरूसँग हामी बिस्तारै सङ्गति गर्दै जाने र अन्तमा गएर उहाँले त्यस्तो कुरा भन्नुभएको छ, सहकार्यको कुरा पनि गर्नुभएको छ। अनि हामी सहकार्य गर्दै अगाडि बढ्ने। अनि त्यस कारणले मलाई लाग्छ अहिले हामी एनसिएससँग पनि मिलेर सहकार्य गरिरहेका छौँ, काम गरिरहेका छौँ। अनि कति अरू उपत्यकाका यहाँका थुप्रै मण्डलीहरूसँग पनि मिलेर हामीले सहकार्य गरिरहेका छौँ। अहिले यो एनसिएफको मण्डली, यो एनसिएसको मण्डली, यो महासङ्घको मण्डली भन्ने प्रकारको भिन्नता अलि छ कि छैन कि जस्तो मलाई लाग्छ, होइन? विगत दिनहरूमा ती कुराहरू थिए होला, तर अहिले हामीमा त्यस्तो छैन र हामीले गर्नु पनि हुँदैन। हामी जबसम्म एक हुँदैनौँ, मिल्दैनौँ अनि हामी एक भएर अगाडि हामी जाँदैनौँ तबसम्म चाहिँ अनि हाम्रो आवाज जहाँ पुर्याउनु पर्ने हो, जसले सुन्नुपर्ने हो, त्यहाँ हामी पुर्याउन सक्दैनौँ।
महासचिवजी, तपाईँले भनिदिनुहोस् कि एनसिएफ नेपालको सबैभन्दा पुरानो संस्था हो र पनि त्यसपछि एनसिएस जन्मियो, एनसिसिएन जन्मे, अहिले एफएनसिएन जन्मियो। यो जन्मनमा तपाईँ कसको हात देख्नुहुन्छ? किन जन्मे
हुन्छ, धन्यवाद यहाँलाई। अब कसको कारणले गर्दा जन्म्यो भन्नुभन्दा पनि
भनेको मतलब मैले यो किन समेट्न सकेन एनसिएफले, यति पुरानो संस्थाले?
हुन्छ, धन्यवाद। अब यो व्यक्तिहरूका अब के के आकाङ्क्षाहरू थिए, के के उद्देश्यहरू थिए अनि के के दर्शनहरू देख्नुभयो होला, अनि त्यो प्रकारले नै यी संस्थाहरू जन्मेर गए। जन्मे ठिकै छ, मलाई लाग्छ सुरुमा अब नेपाल राष्ट्रिय मण्डली सङ्गतिको खाँचो थियो, एउटा सङ्गतिको खाँचो थियो, हामीले सङ्गति गर्नुपर्छ, हामी एक मिलेर अगाडि जानुपर्छ भन्ने प्रकारको खाँचो थियो। त्यही अनुसार चाहिँ यो 1960 सालमा जनवरी 17 तारिकको दिनमा चाहिँ यो एनसिएफ जन्मियो। अनि त्यस पछाडि लामो समयसम्म यसले धेरैलाई समेट्दै सेवकाई गर्दै गर्दै अगाडि बढ्यो। अनि त्यस पछाडि गएर फेरि अर्को अब हामीलाई एनसिएफले मात्रै पुग्दैन, हामीलाई अर्को पनि संस्था चाहिन्छ, हामी अरू मण्डलीहरू सब जो एनसिएफमा हुनुहुन्न उहाँलाई समेट्नुपर्छ भनेर एनसिएस जन्माइयो। अनि त्यस पछाडि फेरि एनसिएस पनि लामो समयसम्म गयो। अनि त्यस पछाडि हामीले जसरी यो नेपालमा लोकतन्त्र आयो, हामीले नयाँ संविधान बनाउनु पर्ने भयो। त्यो संविधान बनाउने क्रममा चाहिँ हामीले क्रिस्चियनहरूको तर्फबाट पनि केही सुझावहरू दिनको निम्ति अनि क्रिस्चियन सुझाव आयोग बनाइयो, संविधान सुझाव आयोग बनाइयो। अनि त्यसको काम सकिएपछि अनि त्यही समितिलाई कतिजना साथीहरू मिलेर फेरि उहाँले क्रिस्चियन महासङ्घ भनेर सुरुवात गर्नुभयो। अनि सरकारलाई भेट्ने, अब अल्टिमेटमहरू दिने, विज्ञापन पत्रहरू बुझाउने कतिवटा कामहरू उहाँले गर्दै जानुभयो। अनि त्यसले पनि अब सबैलाई समेट्न नसकेको कारणले गर्दाखेरि अनि अरू साथीहरूले फेरि के अलायन्सहरू पनि सुरुवात गर्दै जानुभयो। विभिन्न समयमा विभिन्न यस प्रकारका संस्थाहरू जन्मिँदै गए। तर पनि अनि हामीले बुझ्नु नहुने कुरा के हो भने एनसिएफ भनेको सबभन्दा पुरानो संस्था हो। अनि यसले नेपालका मण्डलीहरूको हकहितको लागि अनि खास गरिकन हाम्रो आवाजहरू सरकारसँग पुर्याउने कुराहरूमा, हाम्रो आवाजहरू विभिन्न ठाउँहरूमा पुर्याउने क्रममा यसले थुप्रै कामहरू गरेको छ विगत दिनहरूमा पनि, अहिले पनि गरिरहेको छ र आउँदो दिनहरूमा पनि गर्दै अगाडि बढ्नेछ।
क्रिस्चियनहरूको हकहितको लागि लड्ने भन्ने नाममा कतिपय हाम्रा क्रिस्चियन सङ्घ संस्थाहरूले झुटो शिक्षासित पनि सहकार्य गरेको देखियो। के एकताको नाममा एनसिएफएलले पनि यस्तै गर्न सक्छ त?
धन्यवाद यहाँलाई। यहाँले एकदमै राम्रो प्रश्न सोध्नुभयो र राम्रो कुरा उठाउनुभयो, किनभने अहिले हाम्रो साथीहरू धेरैजना साथीहरू अब कतिवटा अब होइन, अब अलिक भन्न पनि अप्ठ्यारो कुरा छ, अब होइन हामीलाई सहयोग आउँछ भन्दैमा, हामीले पद पाउँछौँ भन्दैमा, अथवा हामीलाई राम्रो हुन्छ अथवा हाम्रो नाम आउँछ भन्दैमा हाम्रो विश्वासको सार नमिल्ने व्यक्तिहरूसँग सहकार्य गर्ने अनि कतिवटा त्यस्ता त्यस्ता शिक्षाहरूलाई पनि देशमा भित्र्याउने, विभिन्न ठाउँहरूमा मानिसहरूलाई भ्रम सिर्जना गर्ने कामहरू भइरहेका छन्। यो एकदमै गलत काम हो जस्तो मलाई लाग्छ। किनभने अब जुन कुरा बाइबलले बताएको छैन, जुन शिक्षा बाइबलसँग सहमत छैन, जुन कुरा चाहिँ हाम्रो प्रेरितीय त्यो विश्वासको सारसँग मिल्दैन, अनि त्यस्ता व्यक्तिहरूको शिक्षासँग हामी सहमत भएर काम गर्छौँ, उनीहरूसँग सहकार्य गर्छौँ, पार्टनरसिपमा अगाडि बढ्छौँ भनेदेखिलाई त्यो चाहिँ गलत काम हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो गलत कार्य हो। यस प्रकारको कुरा जसैले गरे पनि अनि यो ठिक छैन र एनसिएफले कदापि हिजो पनि गरेको छैन अनि आज पनि गरेको छैन र भोलि पनि गर्ने छैन भन्ने कुरामा यहाँ निश्चित हुनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
हालसालै एउटा सम्प्रदाय, सानो सम्प्रदाय क्रिस्चियनभित्रकै, तर उनीहरूलाई हामी झुटो सम्प्रदाय भनेर विश्वास गर्छौँ। उनीहरूले ठुलो कार्यक्रम गरे तामझामका साथ हायत होटलमा 300 करोड रुपियाँ खर्च गर्यो भन्ने मिडियामा आएको छ। र यो पेसिफिक समिटबारे एनसिएफको धारणा तपाईँ महासचिव भएको नाताले केही भनिदिनुहुन्छ कि? अर्थात् एनसिएफको के छ त्यो त्यस्तो क्रिस्चियनहरूप्रति?
अब यहाँलाई थाहा नै छ, यो मुनिजम भनेको चाहिँ झुटो शिक्षा हो। अनि मुनले आफैले आफैलाई मसियाको रूपमा घोषणा गरेका थिए। युनिफिकेसन चर्च जो छ यसलाई झुटो शिक्षा भनेर सारा संसारका मानिसहरूले भनिरहेका छन्। अनि खासमा जुन कार्यक्रम भयो यहाँ धेरै क्षेत्रबाट धेरै मानिसहरूबाट यसको विरोध भइरहेको छ। धेरै कुराहरू लेखिएका छन्, धेरै कुराहरू बोलिएका छन्, धेरै प्रचार गरिएका छन् यो सम्मेलनको बारेमा। र हामी एनसिएफ र एनसिएस मिलेर पनि यो कार्यक्रम हाम्रो होइन, भ्रममा नपर्नु होला, अनि यो चाहिँ क्रिस्चियनहरूको कार्यक्रम होइन, यसमा नेपालका क्रिस्चियनहरूको कुनै संलग्नता छैन, तपाईँ नजानुहोस् भनेर हामीले प्रेस विज्ञप्ति पनि निकालिसकेका छौँ। अनि यस कारणले गर्दाखेरि अब यो सबैले झुटो हो भनेको एउटा संस्थाले जुनै नाममा कार्यक्रम गरे तापनि यो बेठिक छ भन्ने मलाई लाग्छ। अब त्यहाँनिर अब मुनकी श्रीमती जो अब होइन त्यो कान्छी श्रीमती जसलाई अब येशूकी छोरी भनेर भन्ने गरिन्छ, उनले आफैलाई मसियाको छोरी हुँ भनेर घोषणा गर्न खोजेको कुराहरू पनि छ। अनि धेरै रुपियाँ पैसाहरू ल्याएर अनि झुटो शिक्षाको प्रचार गर्न खोजिएको कुराहरू पनि छ। यो बिल्कुलै गलत काम हो, यो यसको पछाडि हामी लाग्नु हुँदैन र जुनसुकै नाममा गरे तापनि बेठी कुरालाई हामीले बेठिकै भन्नुपर्छ।
विशेष गरी नेपाल सरकार अर्थात् यो केपी ओली सरकारको पालामा दोलखामा हाम्रा निर्दोष क्रिस्चियनहरूलाई येशूको कथा बाणीकै कारण 6-7 दिनमा कस्टडीमा राख्यो।
अनि अहिले पनि कतिपय ठाउँमा हाम्रा सत्य मण्डलीहरू सतावटमा परेका छन्। तर यो डाक्टर मुनको कार्यक्रममा चाहिँ स्वयं प्रधानमन्त्रीले नै $1 लाख तकमा स्वीकार्नुभयो। यो बारेमा तपाईँले यो सरकारलाई के सल्लाह दिन चाहनुहुन्छ कि?
अब के भन्ने, अब यहाँलाई थाहा नै छ हाम्रो देशको कानुन, हाम्रो देशका मानिसहरू कस्ता छन्, यहाँका वकिलहरू कस्ता छन्, पत्रकारहरू कस्ता छन्, यहाँका मानवाधिकारवादीहरू कस्ता छन्। अब अरूको सानसानो कुरालाई पनि ठुलो बनाएर उहाँहरूले प्रचार प्रसार गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। क्रिस्चियनले जस्तै सुकै राम्रो काम गरे तापनि उहाँहरूले कहिले पनि सपोर्ट गर्नुहुन्न। अब मिडियाले पनि सधैँ क्रिस्चियनकै विरुद्धका कुराहरू लेख्छन्। अब मानवाधिकारवादीहरू चुइक्क क्रिस्चियनको पक्षमा कहिल्यै पनि बोल्दैनन् अनि कसैले पनि क्रिस्चियनको पक्षमा कुराकानी गरेको जस्तो मलाई लाग्दैन। तर अब मुनको कार्यक्रमलाई अब खास गरिकन पैसाकै आधारमा धेरै ठुल्ठुला नेताहरू जानुभयो, ठुल्ठुलो व्यक्तिहरू जानुभयो, सरकारी कर्मचारीहरू जानुभयो, प्रधानमन्त्री जानुभयो। अनि उहाँले नै त्यहाँनिर होइन अब 1 लाखको जुन एउटा त्यो पुरस्कार हो त्यो मेडल चाहिँ उहाँले प्राप्त गर्नुभयो।
गोल्ड मेडल।
अनि दुःख लाग्दो कुरा हो। अनि मलाई के लाग्छ भने जो सत्य छ, जो इमान्दारपूर्वक काम गरिरहेको छ, जसले चाहिँ अब समाजमा हामीले यस्तो गर्नुहुन्न, उस्तो गर्नुहुन्न, पाप गर्नुहुन्न, अधर्म गर्नुहुन्न भनेर राम्रो कुरा सिकाइरहेको छ, येशूको शिक्षा सिकाइरहेको छ, बाइबलको शिक्षा सिकाइरहेको छ, छिमेकीलाई प्रेम गर्नुपर्छ, शत्रुलाई प्रेम गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाइरहेको छ। ती कुराहरू चाहिँ आज समाजको नजरमा, हाम्रो सरकारको नजरमा, राजनीतिक पार्टीको नजरमा चाहिँ नराम्रा लागेका छन्। तर जसले चाहिँ आफैले आफैलाई मै हुँ भनिरहेको छ, म येशूकी छोरी हुँ भनिरहेको छ, आफैलाई मसीह हुँ भनेर भनिरहेको छ, अनि पैसाको आधारमा सरकारले, पार्टीले सबैले स्वीकार गरेर आज यस प्रकारका कार्यक्रमहरू देशमा भएका छन्। हामीले कार्यक्रम गर्दाखेरि हाम्रो क्रिस्चियनहरूको कार्यक्रममा बोलाउँदाखेरि सरकारको मानिसहरू पनि आउँदैनन्, प्रधानमन्त्री खास कुरै गर्न चाहनुहुन्न। मलाई अचम्म लाग्छ होइन, अहिले भन्ने गरिन्छ नेपालमा चाहिँ 30 लाख क्रिस्चियनहरू छन् होइन, थुप्रै क्रिस्चियनहरू छन्, अनि काठमाडौँमा नै 4000 भन्दा बढी मण्डलीहरू छन्, देशैभरि 12,000 भन्दा बढी मण्डलीहरू छन् भनेर भन्ने गरिन्छ। अनि एक्ज्याक्ट आँकडा नभए तापनि छ भनेर भनिएको छ। तर पनि हामी अल्पमतमा भएको कारणले गर्दाखेरि सबैले हेला गरेका छन्, गाली गर्छन्, घृणा गर्छन्, विविध कुराहरू छ। अनि यस्तो बेलामा मलाई लाग्छ हामी सबै मण्डलीहरू मिलेर, हामी सङ्घ संस्थाहरू मिलेर एकजुट भएर प्रभुसँग प्रार्थना गरेर अनि हाम्रो विजय हुने दिन होइन, हाम्रो पनि आवाजहरू सुनिने दिन आओस् भनेर हामीले प्रार्थना गर्नु जरुरी छ जस्तो मलाई लाग्छ।
महासचिवज्यू, तपाईँले भनिदिनुहोस् कि हाम्रो एकजना डाक्टर साहब हुनुहुन्छ, एनसिसिएनका डाक्टर साहब, उहाँले त नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर एक किसिमको मिडियादेखि लिएर विभिन्न क्रिस्चियन मिटिङहरूमा पनि सेयर गर्दै हुनुहुन्छ। यो बारेमा तपाईँको व्यक्तिगत धारणा के छ?
अब उहाँले हाम्रो डाक्टर केबी रोगाज्यूले अब कसरी कुन आधारमा उहाँले भन्नुभयो मलाई थाहा छैन। उहाँको बारेमा मैले कहिले ती कुराहरू सुनेको पनि छैन, तर मैले हल्ला सुनेको हुँ। उहाँले हिन्दू राज्यको बारेमा वकालत गर्नुभयो अनि संवैधानिक राजतन्त्रको बारेमा पनि उहाँले कुराकानी गर्नुभयो।
के उचित छ त एउटा क्रिस्चियन पास्टरले हिन्दू राष्ट्र चाहियो भन्नु?
अब यो उचित छ भन्ने त कदापि लाग्दै लाग्दैन, किनभने यो राम्रो कुरा हुँदै होइन। हुन त एक प्रकारले तपाईँले बुझ्दै जानुभयो भने नेपाल धर्मनिरपेक्ष भने पनि धर्मनिरपेक्ष हो जस्तो मलाई लाग्दैन। अब न हामीलाई छुट्टी दिइएको छ, न हामीलाई कतै मान्यता दिइएको छ, जता पनि हामीलाई घृणा गर्ने, खालि हामीलाई गाली मात्रै गर्ने कुराहरू छ। जो अल्पमतमा छ, जो अल्पसङ्ख्यक हो, जो चाहिँ अब यो भनौँ न जो कमजोर छ, त्यसलाई त प्रेम गर्नुपर्ने, त्यसलाई त उत्साह दिनुपर्ने, त्यसलाई त बचाउ गर्नुपर्ने। सरकारले अझ कसरी क्रिस्चियनहरूलाई कसरी हामीले बचाउ गर्न सकिन्छ, कसरी उत्साह दिन सकिन्छ भन्नुमा क्रिस्चियनहरूले आफै गरेको कार्यक्रमहरूमा, क्रिस्चियनहरूले आफै बनाएको मण्डली भवनहरूमा, आफैले गरेका सबै कुराहरूमा पनि विरोध गर्नु बाहेक, गाली गर्नु बाहेक अरू केही पनि छैन। अनि यहाँ न हामीलाई छुट्टी छ, न हामीलाई केही सहुलियत छ, न हामीलाई केही छ। यो हिन्दू राज्य हो भन्दा कुनै फरक पर्छ जस्तो मलाई लाग्दैन। नाम मात्रैको धर्मनिरपेक्ष हो, तर उहाँले फेरि अब कस्तो प्रकारको हिन्दू राज्य खोज्नु भएको हो, कस्तो प्रकारको राजतन्त्र खोज्नु भएको मलाई थाहा छैन। तर उहाँले जुन कुरा भनिरहनु भएको छ, यदि उहाँले त्यही कुरा भन्नुभएको हो भने एउटा क्रिस्चियन भएर, एउटा पास्टर भएर, एउटा प्रभुको जन भएर त्यस्ता कुरा भन्नु चाहिँ गलत हो जस्तो मलाई लाग्छ।
तपाईँले अहिले आफ्नो भनाइमा एउटा कुरा भन्नुभएको थियो, एनसिएस र एनसिएफएनको सहकार्य भएको छ, यो किन भयो त?
धन्यवाद यहाँलाई। अब किन भयो भन्दाखेरि चाहिँ हाम्रो उद्देश्य नै एन.सि.एफको हाम्रो त्यो मोटो नै एफिसी 4 अध्यायको 3 पद अनुसार आत्माको एकता गर्ने भन्ने कुराहरू हो, आत्माको एकता राख्ने भन्ने कुराहरू हो, हामी सबैसँग मिलेर जानुपर्छ भन्ने कुराहरू हो। अब विगत दिनहरूमा कसरी विभिन्न संस्थाहरू खोलिए अनि कसरी चाहिँ उहाँहरूले विभिन्न यसरी सङ्घ संस्थाहरू खडा गर्दै जानुभयो।
अब ती कुराहरूलाई नहेरौँ, विचार नगरौँ, तर अब हामी मिल्नुपर्छ, किनभने हामी थोरै छौँ अनि हामी बिचमा पनि विभिन्न किसिमका झैझगडा होइन, मेलमिलापै छैन, अनि तानातान विभिन्न कुराहरू छ भनेदेखिलाई अनि हाम्रो आवाज बुलन्द पनि हुन सक्दैन। अनि जुन प्रकारको सुविधा हामीले पाउनुपर्ने, जुन प्रकारले हामीलाई यो सरकारले, यो देशले हेर्नुपर्ने, व्यवहार गर्नुपर्ने, ती कुराहरू हुन सकिरहेको छ। त्यस कारणले गर्दाखेरि अबका दिनहरूमा हामी मिलेर अगाडि बढ्नुपर्छ भनेको कारणले गर्दाखेरि अब हामी मिलेर सँगसँगै जाँदैछौँ। अब हामी क्रिसमसको कार्यक्रम पनि सँगसँगै गर्दैछौँ। विगतका केही कार्यक्रमहरू पनि सँगै गऱ्यौँ। गएको वर्ष पनि हामीले क्रिसमसको कार्यक्रम सँगसँगै गरेका थियौँ अनि अहिले पनि हामी सँगसँगै गर्दैछौँ। आउँदा दिनहरूमा पनि अझै मिलेर सँगसँगै जाँदैछौँ।
यसपालिको क्रिसमसको कार्यक्रम कहाँ गर्दै हुनुहुन्छ एनसिएफएन र एनसिएस मिलेर?
एनसिएफ र एनसिएस मिलेर हामीले कोइनोनिया पाटन चर्चमा यो डिसेम्बर 16 तारिक गर्दैछौँ, 3 बजेदेखि 5 बजेसम्म
भनेपछि पुसकै गते
पुस 1 गते गर्दैछौँ। र सम्पूर्ण उपत्यकामा रहेका अनि पास्टर अगुवाज्यूहरूलाई म आजको यस रेडियो, यो तपाईँको टेलिभिजन कार्यक्रमबाट म स्वागत गर्न चाहन्छु। सबैजना आइदिनु होला। अनि हामी त्यसै गरिकन हामीले अरू बाहिरका हाम्रा विभिन्न राजनीतिक दलका व्यक्तिहरू, सरकारका मानिसहरूलाई बोलाएर पनि हामीले अब डिसेम्बर 23 अथवा 24 तारिक कुन हुन्छ त्यो डेट अलिकति मिलिरहेको छैन, त्यो पनि हामीले प्रज्ञा प्रतिष्ठानमा गर्न गइरहेका छौँ। त्यहाँ पनि सम्पूर्ण पास्टर अगुवा जनहरूलाई त्यहाँ आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
क्रिस्चियनहरूको हकहितको लागि भनेर एउटा एफएनसिएन भन्ने पनि छ। उहाँहरूले क्रिसमस बिदा चाहियो भनेर गृहमन्त्रीलाई भेटेका भेटेछन्। अब यो टिमसित एनसिएस र एनसिएफएम मिलेर सहकार्य गर्न सकिँदैन, के छ धारणा?
हुन्छ, धन्यवाद यहाँलाई। हामीले विगतको दिनहरूमा केही ज्ञापन पत्र बुझाउने, संयुक्त रूपमा ज्ञापन पत्र बुझाउने कामहरू गऱ्यौँ। त्यसमा हामीले क्याथोलिक समुदायलाई नै बोलाएका थियौँ। अनि त्यसमा चाहिँ एनसिएफ त भइ नै हाल्यो, त्यस पछाडि गएर एनसिएस पनि थियो, अनि महासङ्घलाई पनि हामीले त्यहाँनिर राखेका थियौँ र हामीले संयुक्त रूपमा हामीले ती कार्यक्रमहरू गऱ्यौँ। इस्टरको प्रोग्राम पनि संयुक्त रूपमा नै गऱ्यौँ र आउँदा दिनहरूमा पनि संयुक्त रूपमा नै गर्ने भन्ने कुराहरू हो। कतिपटक कतिवटा कुराहरू अलिकति अब नमिलेको जस्तो भएको कारणले गर्दाखेरि अनि उहाँहरूले छुट्टै गर्ने भनेर उहाँहरू जानुभएको। तर पनि उहाँहरू हाम्रै दाजुभाइहरू हो, हाम्रै विश्वासीहरू हो, हाम्रै पास्टरहरू हुनुहुन्छ त्यहाँ पनि। त्यस कारणले गर्दाखेरि हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा दुई मत छैन र उहाँहरूलाई हामी सधैँ स्वागत गर्छौँ अनि सधैँ उहाँहरूसँग मिलेर काम गर्नलाई हामी एकदमै खुल्ला छौँ। हामीले त्यो प्रकारले हामी चाहिँ सबभन्दा जेठो हो, 60 वर्ष भयो, एनसिएफले मात्रै सबै गर्नुपर्छ भन्ने प्रकारको त्यो अहमपना हामीमा कदापि छैन। र उहाँहरूले पनि सुन्नु पर्यो, बुझ्नु पर्यो, थाहा पाउनु पर्यो कि अब एनसिएफ र एनसिएस मिलेर सँगै काम गर्दै हुनुहुन्छ भने हामी पनि मिलेर सँगै काम गर्न तयार छौँ भन्ने प्रकारको भावना महासङ्घमा रहने साथीहरूले पनि त्यो कुरा विचार गर्नु पर्यो। त्यस कारण यदि उहाँहरू आउनुहुन्छ भने अनि उहाँहरू एकदमै होइन अब त्यो मिलेर संयुक्त रूपमा काम गर्न तयार हुनुहुन्छ भने अनि हामी उहाँहरूसँग मिलेर काम गर्न तयार छौँ। र अर्को खुसीको कुरा के छ भने महासङ्घमा रहनुभएका धेरै पदाधिकारीज्यूहरू जसले राजीनामा दिएर त्यहाँबाट आउनुभयो अनि उहाँहरू अहिले नयाँ कुनै संस्था त खोल्नु भएको छैन, तर उहाँहरू पनि हामीसँग मिलेर सँगै काम गर्दै हुनुहुन्छ। हामी उहाँहरूसँगै छौँ, उहाँहरू हामीसँग हुनुहुन्छ। अनि त्यसरी आउनुहुन्छ भने जुनसुकै समूहसँग पनि हाम्रो विश्वासको सार मिल्ने समूहसँग हामीलाई काम गर्न कुनै आपत्ति हुने छैन।
राष्ट्रिय क्रिस्चियन महासङ्घमा हालसालै 26 जनाभन्दा बढी केन्द्रीय सदस्यदेखि लिएर सदस्यले राजीनामा दिए। यो एकदमै ठुलो प्रकरण भयो र त्यहाँ एक किसिमको लिडरसिपको विचलन आयो भन्छन्। के महासङ्घमा लिडरसिपको विचलन आएकै हो त महासचिवज्यू?
अब मैले पनि त्यस्तै कुराहरू सुने, त्यस्तै कुराहरू पढ्ने मौका पाएँ होइन पत्र पत्रिकातिर। अब त्यसमा कसको गल्ती थियो, कसले किन के गर्यो भन्नेपट्टि हामी नजाउँ होइन। अब हामी त्यतापट्टि गयौँ भने फेरि अब धेरै कुराहरू हुन्छन् होइन। हामीले खासमा मलाई के लाग्छ भने हामी बिचबिचमा झगडा गरेर बाजेर यो बाहिरी संसारलाई हँसाउनु राम्रो हो जस्तो लाग्दैन। किनभने अब हामी भाइ भाइ मिलेर क्रिस्चियन भएर झगडा गर्ने, क्रिस्चियन भएर विभिन्न सङ्घ संस्था खोल्दै जाने, अनि म ठुलो, मैले श्रेय लिनुपर्छ, हामी अगाडि हो, सबभन्दा ठुलो हामी हो भन्ने प्रकारको भावना।
क्रिस्चियन भएर झगडा गर्ने, संस्थालाई मागी खाने भाँडो बनाउने होइन त?
हामीले खास गरिकन अहिले एनसिएफले कुरा गरेको चाहिँ कुरा के हो भने सुप्रिमेसी अफ चर्च, मण्डली नै सबभन्दा ठुलो कुरा हो। मण्डली नै सबै कुराहरू गर्नुपर्छ। मण्डलीले नै नेपालका सबै विश्वासीहरूलाई अगुवाई गर्ने काम गर्छ। अनि प्रभुले बोलाउनु भएको पनि मण्डलीलाई नै हो, अनि प्रभुले उठाइ लैजाने पनि मण्डली हो। त्यस कारणले मण्डली बेगर अरूको सबै कुराहरू केही पनि छैन जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले विभिन्न यो के के संस्थाहरू आउँछन्, विभिन्न के के होइन उहाँहरूले खोल्नुहुन्छ, सङ्घ सङ्गठनहरू खोल्नुहुन्छ, त्यसको पछाडि लागेर हाम्रो मण्डलीलाई हामीले तुच्छ ठान्ने प्रवृत्ति, हाम्रा अग्रजहरूलाई तुच्छ ठान्ने प्रवृत्ति, हामीभन्दा अगाडि धेरै काम गरेका भोटो फटाएका व्यक्तिहरूलाई सम्मान गर्नुको साटो अपमान गर्ने काम प्रवृत्तिहरू हामीले हटाउँदै जानुपर्छ। र हामी सबै मिलेर होइन जेठोलाई जेठोको स्थानमा राखेर अनि त्यसपछि गएर अब त्यस पछाडिको व्यक्तिहरूले ती प्रकारले काम गर्दै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अन्तमा केही भन्न चाहनुहुन्छ कि?
अन्तमा हुन्छ, धन्यवाद उहाँ तपाईँ यहाँसम्म आएर यसरी मेरो अन्तर्वार्ता लिने काम गर्नुभयो। म यही आग्रह गर्न चाहन्छु सबैजनालाई, म विशेष गरिकन आउँदै गरेको ख्रिस्ट जन्मोत्सवको धेरै धेरै शुभकामना दिन चाहन्छु अनि नयाँ वर्ष 2019को पनि अग्रिम शुभकामना दिन चाहन्छु। र हामी जहाँ छौँ, जुन समुदायमा छौँ, जुन सम्प्रदायमा छौँ, जहाँ मण्डली सञ्चालन गरिरहेका छौँ, हाम्रा आफ्नै प्रकारका दुःखहरू पनि छन्, हाम्रा आफ्नै प्रकारका खुसी र आनन्दको कुराहरू पनि छन्। तर यी सबै कुराहरू हुँदाहुँदै पनि हामीहरूको बिचमा मिलाप भएन भने, एकता भएन भने, प्रेम भएन भने, सहकार्य, सङ्गति र सम्बन्ध रहेन भने हामीले केही पनि कामहरू गर्न सक्दैनौँ। अनि अहिले मैले हाम्रो एनसिएफमा पनि भन्ने गरेको कुरा के हो भने अब हामीले अबका दिनहरूमा विशेष गरेर तिनवटा कामहरू गर्नुपर्छ भनेर भनेको छु। हाम्रो अध्यक्षज्यूले भनेको तिनवटा कुरा पनि मैले अघि तपाईँलाई भनिसकेँ। पहिलो कुरा उहाँले भन्नुभएको कुरा सम्बन्ध अनि सङ्गति र सहकार्य गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। हामीले त्यही काम गरिरहेका छौँ। अनि अझ मैले फेरि तिनवटा कुरा के कुरामा जोड दिएको भने अब हामीले चाहिँ स्पिरिचुअल डेभलपमेन्ट गर्नु पर्यो, आत्मिकी वृद्धिको क्षेत्रमा अलिकति जोड दिनु पर्यो अबका दिनहरूमा हाम्रो मण्डलीहरूमा। अनि दोस्रो कुरा चाहिँ हामी सधैँ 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 खालि अब नजान्ने जस्तो भएर खालि हामी अगाडि बढ्ने कुराहरू छैन। अब हामीले स्किल डेभलपमेन्टको कुरा पनि गर्नु पर्यो, हामीले सिप वृद्धि गर्नु पर्यो, हाम्रा विश्वासीहरूलाई सिप सिकाउनु पर्यो, हामी पास्टर अगुवाहरूले पनि सिप सिक्दै जानु पर्यो, सिप सिक्दै जानु पर्यो भन्ने कुराहरू छ। अनि अर्को अन्तिम कुरा चाहिँ मैले भनेको चाहिँ हामीले सेल्फ डिपेन्डेन्सी पनि हामीले वृद्धि गर्नु पर्यो, विकास गर्नु पर्यो। भन्नुको मतलब चाहिँ हामीले आत्मनिर्भरता, अब हाम्रो मण्डली चाहिँ आत्मनिर्भर हुनुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ। हामी खालि त्यही मन्नाको मात्रै कुरा होइन, इजरायलीहरूलाई परमेश्वरले 40 वर्षसम्म मन्ना वर्षाउनु भयो, त्यो मन्ना खाए बसे, अन्न मन्ना खाए बसे, अनि उनीहरूको अरू केही उपलब्धि पनि भएन। अनि अहिले पनि हामी खालि त्यही सपोर्ट सपोर्ट सपोर्टको कुरा मात्रै गर्छौँ, अनि हामीले खालि मण्डलीलाई परनिर्भरतिर लान्छौँ भने अझै 100 वर्ष अझै 200 वर्ष हाम्रो मण्डली पछाडि धकेलिनेछ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो मण्डलीलाई आफ्नै खुट्टामा उभिने, आफ्नै खर्चमा सेवकाई गर्ने, हाम्रो खाँचो घटीकमी आफै पुरा गर्ने त्यो प्रकारको सक्षमतातिर लैजानुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैलाई अनि मण्डली परिवारलाई सबैलाई म यही आग्रह गर्न चाहन्छु, हामी मिलौँ, एकले अर्कालाई उत्साह दिउँ, एकले अर्कालाई उच्च ठानौँ, बाइबलले भने जस्तै नम्र बनौँ र प्रभुको काम गरौँ। योभन्दा ठुलो काम हामीले अरू केही गर्नुपर्छ जस्तो मलाई लाग्दैन। दुई चार पैसाको पछाडि कुद्ने, पदको पछाडि कुद्ने, के गर्ने कसो गर्ने, है पाप गर्ने, अधर्म गर्ने, हामीले ठुल्ठुलो बिल्डिङहरू, ठुल्ठुलो मिनिस्ट्रीहरू, ठुल्ठुलो कुराहरू गर्दै जाने, तर आफ्नो चरित्र नाश गर्दै जाने, हामी बिग्रिँदै भत्किँदै जाने हो भने हामीले गरेको सेवकाईको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन। त्यस कारण सबभन्दा ठुलो कुरो चाहिँ प्रभुको डर राखौँ अनि आदरणीय जीवन जिउँ, पाप गर्नदेखि हामी टाढा बसौँ र परमेश्वरको महिमा गरौँ। अनि यो भयो भने हामीलाई योभन्दा ठुलो सेवकाई अरू केही हुन सक्छ जस्तो मलाई लाग्दैन। अब मिसनको कुरा, बिल्डिङको कुरा, यी सबै कुराहरू प्रभुले आफ्नो समयमा आफ्नै प्रकारले हामीलाई चलाउनु हुनेछ र परमेश्वरको महिमा हामीबाट लिनुहुनेछ।
तपाईँ महासचिवज्यूले हामीलाई आज अमूल्य समय दिनुभयो, एकदमै कार्यव्यस्तताको बावजुद पनि तपाईँलाई धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह। हस्, धन्यवाद।